दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हाम्रो दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत छ। यतिखेर हामीहरू विशेष गरी चर्चा परिचर्चा गरिरहेका छौँ 2083 सालको राशिफलको विषयमा र यतिखेर पालो रहेको छ मीन राशिको। यदि यहाँहरूको नामाकरण संस्कार गर्दै गर्दा अथवा नारायणको नाम अनुसार यहाँहरूको नाम दि, दो, थ, झ, य, ज, दे, दो, चा, ची यति अक्षरहरूबाट यहाँहरूको नाम उठेको छ भने यहाँहरूको नाम रहनेछ अथवा राशि रहनेछ मीन राशि। अब 2083 साल मीन राशिको लागि समग्रमा के कस्तो समय रहेको छ त चर्चा गरौँ। समग्रमा यो वर्ष संयमता सफलताको सूत्र हो, यानि कि संयमता अपनाएर कार्य गरियो भने पक्कै पनि सफलताहरू प्राप्त हुनेछन्। धैर्य, अनुशासन र सकारात्मक सोचले नै चुनौतीहरूलाई अवसरमा बदल्न सकिने समय रहेको छ। त्यसकारण थोरै सोचलाई परिवर्तन गर्नुपर्ने देखिन्छ। वर्षभरि भावनात्मक परिपक्वता, अन्तर्ज्ञान र अनुशासनले तपाईँलाई अघि बढाउनेछ। कर्मक्षेत्र र करियरको कुरा गर्नुपर्दा यो वर्ष मीन राशिहरूका लागि समग्रमा लाभप्रद रहनेछ। यद्यपि शनिको साढे सातीको प्रभावले निर्णयमा धैर्य र मानसिक स्थिरता चाहिन्छ। योजनाबद्ध कामबाट अपेक्षित सफलताहरू प्राप्त हुनेछन्। भौतिक वस्तु, धातुजन्य प्राविधिक वा व्यावसायिक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। जागिरीहरूका लागि वातावरण स्थिर रहनेछ। पदोन्नति वा जिम्मेवारीहरू बढ्न सक्नेछन्। कला, साहित्य वा रचनात्मक क्षेत्रमा मध्यम प्रगति हुने देखिन्छ, तर निरन्तर प्रयासले सन्तोषजनक नतिजाहरू प्राप्त हुनेछन्। अनुसन्धान सम्बन्धी कामका लागि उत्कृष्ट वर्ष रहन सक्नेछ। कुनै पनि नयाँ चिजको लागि अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यहाँ सफलता प्राप्त हुनेछन्। सावधानी, साझेदारी व्यवसायबाट टाढा रहनुहोला, किनभने यसमा घाटा बेहोर्नुपर्ने हुन सक्नेछ। आर्थिक पक्षको कुरा गर्नुपर्दा आर्थिक रूपमा मिश्रित र सन्तुलित वर्ष रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम रहनेछ, तर आयमा केही ढिलाइ वा उतार चढाव भने पक्कै पनि हुन सक्नेछन्। तेलजन्य वा ठोस वस्तु सम्बन्धी व्यवसायमा वृद्धि सम्भव छ। दीर्घकालीन लगानी, विशेष गरी भौतिक सम्पत्ति, जग्गा जमिन अथवा सुन चाँदीका कारोबारहरू अथवा कुनै पनि अलिकति लामो समयपछि गएर फल दिने चिजहरूमा राम्रो प्रतिफलहरू प्राप्त हुनेछन्। सेवा वा पुँजीगत कारोबारमा विवेकपूर्ण निर्णय अत्यन्तै आवश्यक छ। राहुका प्रभावले अप्रत्याशित लाभ हानि हुन सक्नेछन्। नयाँ घर, सवारी खरिदको योगहरू पनि बनिरहेको छ, तर अनावश्यक खर्चलाई पक्कै पनि नियन्त्रण गर्नुहोला। बचततर्फ ध्यान दिनुहोला। विशेष गरी केही समयपछि अथवा विशेष गरी कार्तिक मङ्सिरभन्दा पछाडि गइसकेपछि पुराना लगानीबाट राम्रो फलहरू प्राप्त हुन सक्नेछन्। त्यसपछि फेरि वर्षको उत्तरार्धमा फेरि केही घाटाहरू बेहोर्नु पर्ने हुनसक्छ। त्यसकारण थोरै सेयर मार्केटका कारोबार गर्दा भने ध्यान दिनुहोला। शिक्षाको विषयमा कुरा गर्नुपर्दा शैक्षिक क्षेत्रमा उत्साहजनक सफलताहरू प्राप्त हुनेछन्। अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतिस्पर्धात्मक परीक्षामा सफलताहरू प्राप्त हुनेछन्। प्राविधिक व्यावहारिक शिक्षा हासिल गर्नेहरूले विशेष प्रगति गर्न सक्नेछन्। विदेशमा उच्च शिक्षा वा तालिमका लागि सकारात्मक सङ्केत छ। गुरुजनको मार्गदर्शन र आफ्नो परिश्रमले राम्रो नतिजाहरू प्राप्त हुनेछन्। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ, तर शनिको साढे साती र राहुको प्रभावले केही चुनौतीहरू पक्कै पनि ल्याउनेछन्। वातजन्य, कफजन्य, जोर्नी दुखाइ, रुगा खोकी, एलर्जी, हड्डी घुँडाको समस्याहरूबाट अत्यन्तै सजग रहनुहोला। मानसिक तनाव व्यवस्थापन गर्नुहोला। नियमित योग, ध्यान, प्राणायाम र सन्तुलित आहारहरू अत्यन्तै आवश्यक रहेका छन्। त्यसै गरी केही समयपछि स्वास्थ्यमा अलिकति जटिल समस्याहरू पनि आउन सक्छन्, विशेष गरी साउन भदौभन्दा पछाडि। त्यसको लागि थोरै केयर पनि गर्नुहोला। घर परिवार, प्रेम, वैवाहिक जीवनको विषयमा कुरा गर्नुपर्दा पारिवारिक जीवन सुखद र सहयोगमूलक रहनेछ। सन्तानबाट खुसीका खबरहरू प्राप्त हुनेछन्। आफन्तबाट पनि सहयोगहरू मिल्नेछ। प्रेम सम्बन्ध र वैवाहिक जीवनमा समझदारी र विश्वास बढ्नेछ। सम्बन्ध सुदृढ रहनेछ। अविवाहितहरूका लागि विवाह प्रस्ताव आउन सक्नेछन्, विशेष गरी अप्रिलभन्दा पछाडि। सानातिना मतभेद संवादबाट समाधान हुनेछ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। मातृशक्तिको स्वास्थ्यमा केही समस्याहरू आइपर्नेछन्। अन्य पक्षहरूका कुरा गर्नुपर्दा राजनीतिक, सामाजिक सक्रिय व्यक्तिहरूले नेतृत्व अवसर प्राप्त गर्नेछन्, तर विवादबाट बच्नुपर्ने देखिन्छ। आध्यात्मिक, धार्मिक पुण्य कार्यप्रति रुचि बढ्नेछ भने मानसिक शान्तिहरू पनि प्राप्त हुनेछन्। शनिको प्रभावलाई कम गर्नका लागि, किनभने साढे सातीले एकदमै ग्रसित राशि हो, शनिको प्रभाव कम गर्नका लागि हरेक शनिबार शिवजीको आराधना, शनिबार शनिबार पिपलमा मन्त्र चढाउने, शिव पिपलमा जल चढाउने, त्यसै गरी ओम सम शनैश्चराय नमः दैनिक 108 पटक जप गर्ने, त्यसै गरी पिपलको फेदमा बसेर तोरीको तेलमा दियो बाल्ने, साथसाथै गरेर विशेष गरी काला चिजहरू अथवा निला चिजहरू दान गर्ने। राहु केतुका प्रभावका लागि हरेक शनिबार नरिवल र बदाम पानीमा विसर्जन गर्नुहोला। अलिकति नरिवल अथवा बदामहरूलाई विसर्जन गर्ने गर्नुहोला र विशेष गरी गाईलाई कालो सक्खरहरू पनि खुवाएर यी चिजहरूलाई नियन्त्रण गर्न सकिन्छ। विशेष गरी संयम राख्नुहोला। फाल्तु खर्च र लामो यात्राबाट यो वर्ष जोगिनुहोला। भावनात्मक दबावबाट पनि बच्नुहोला। यसरी बस्नुभयो भने पक्कै पनि मीन राशिका लागि यो वर्ष फलदायी रहन सक्छ।
अब समग्रमा कुरा गर्नुपर्दा मीन राशिको लागि वैशाख महिनामा सुख प्राप्ति र खर्च बढ्ने देखिन्छ। जेठ महिनामा धनप्राप्ति र आँखा सम्बन्धित समस्याहरू प्राप्त हुनेछन् भने सुखभोगहरू पनि बढ्नेछ। असार महिनामा मानहानि, खर्च, विद्या र सन्तान, मानहानि भए तापनि खर्च, विद्या र सन्तानका हिसाब, सन्तान सुखको हिसाबले राम्रो मानिन्छ। श्रावण महिनामा दीनता, श्री प्राप्ति र शत्रु भय। भाद्र महिनामा शत्रुहरूमाथि जित, घरमा केही कलह तथा मातृ कष्टहरू प्राप्त हुन सक्नेछन्। असोज महिनामा यात्रा, शत्रु भय र कष्ट। कार्तिक महिनामा अस्वस्थता, धनक्षय र यात्रा। मार्गशीर्ष मङ्सिर महिनामा पाप बुद्धि, भय र शोक। पुष महिनामा कर्मसिद्धि, अस्वस्थता, विपत्ति। माघ महिनामा सुख, रोग भय र धर्मलाभ। फाल्गुन महिनामा धनक्षय र सुखलाभ। चैत्र महिनामा यात्रा, दुःख र लाभ पनि प्राप्त हुनेछन्। विशेष गरी मीन राशिहरूको स्वामी हो बृहस्पति, त्यसकारण बिहिबारका दिनमा लसुन, प्याज, माछा मासुजन्य पदार्थहरूलाई सकेसम्म नखानुहोला। रत्न लगाउन चाहनुभएको छ भने पुष्पराज, त्यसै गरी शुभ रङ रहेको छ पहेँलो। विशेष गरी पहेँला चिजहरू दान गर्नाले अथवा यसरी पहेँला रुमालहरूलाई अथवा पहेँलो कपडालाई धारण गरेर कतै पनि जाँदा, कुनै पनि नयाँ काम गर्दा यहाँहरूलाई सफलता प्राप्त हुनेछन्। विशेष साढे सातीले अहिले अत्यन्तै जटिल अवस्थामा रहेको छ मीन राशि। यो जटिल अवस्थालाई तपाईँले धैर्य राख्नुभयो भने, संयमता राख्नुभयो भने, अलिकति पछिलाई हेरेर लामो दीर्घकालीन योजनाहरू बनाएर अघि बढ्नुभयो भने पक्कै पनि यो साढे सातीले मीन राशिलाई त्यति हानि नगर्न सक्छ। विशेष गरी धेरै नै जटिल अवस्थामा हुनुहुन्छ भने यहाँहरूले एकपटक विज्ञ ज्योतिषीहरूलाई चिना देखाउनु होला, किनभने कुण्डलीमा 6, 8, 12 भावभन्दा अन्यत्र बसेका शनिले मीन राशिलाई प्रताडित बनाउन सक्छ यो समयमा। त्यसकारण त्यो चिजलाई ख्याल गरेर ती शान्तिका उपायहरू गर्नुभयो भने अथवा अन्य ग्रह गोचरी अवस्थाहरू पनि खराब छन् भने त्यसलाई शान्ति गर्दा पक्कै पनि यहाँहरूलाई शुभ फल र राहतहरू प्राप्त हुनेछन्। समग्रमा राशिफलले शुभ अशुभ जे जस्तो बताए पनि यहाँहरूको 2083 साल मङ्गलमय व्यतीत होस्। सबैलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथसाथै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र समग्रमा हाम्रा कार्यहरू के कस्ता छन् यहाँहरूले कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिनुहोला। सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दै जय श्री कृष्ण, जय श्री राधे।